अरूको लाल पूर्जा देखेकै भरमा चित्त बुझाउनु पर्ने बाध्यताबाट गुर्जावासी मुक्त भएका छन्। म्याग्दीको सबैभन्दा विकट गाउँका रूपमा चिनिने गुर्जामै पुगेर सरकारी टोलीले जग्गाधनी पूर्जासँगै नागरिकता नहुनेलाई नागरिकता प्रदान गरेको छ। गुर्जामा 3 दिन चलेको सरकारी शिविरबाट 42 जनाले आफूले भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा पाए।
गुनासो सुन्ने अधिकारीसँग हामी गुनासो पुर्यायौँ। हाम्रो गुनासोको, हाम्रो मागको सम्बोधन भएको छ। मलाई लाग्छ अब हामी घर दैलोबाट सेवा पाएका छौँ।
धवलागिरी गाउँपालिका र जिल्ला प्रशासन कार्यालयको पहलमा गुर्जामा सरकारी घुम्ती शिविर सञ्चालन भएको थियो। मालपोत कार्यालय र नापी कार्यालयबाट गाउँमै सेवा पाएपछि गुर्जावासीमा छाएको खुसी अवर्णनीय छ। मालपोत र नापी कार्यालयले शुक्रबार र शनिबार गाउँमै पुगेर सेवा दिएका थिए। मुस्किलले मात्रै निर्वाचित जनप्रतिनिधि र सरकारी निकायका प्रमुख पुग्ने गुर्जामा एकैचोटि थुप्रै सरकारी कर्मचारी र नेतालाई पाउँदा गुर्जावासीमा बेग्लै खुसी छाएको छ। उनीहरूले नाचगान गरेर सरकारी अधिकारीको स्वागत गरेका थिए। यसपटकको शिविरमा गुर्जाका सबैले लाल पूर्जा बनाउन पाएनन्। प्रमाणका अभावमा लाल पूर्जा बनाउन छुटेकाका लागि फेरि शिविरको आयोजना गर्ने तयारी भइसकेको बताउँछन् धवलागिरी गाउँपालिकाका प्रवक्ता झकबहादुर छन्त्याल।
नागरिकता लिन जानु पर्यो, छोरा जानु पर्यो वा नागरिकता लिने मान्छे बाहकवाला जानु पर्यो, त्यसपछि शनाखत गर्नेवाला जानु पर्यो। ती दुवैको खर्च गर्दाखेरि 15,000 कम्तीमा पनि एक पटकमा नागरिकता निकाल्न जाँदाखेरि खर्च हुने हुनाले यहाँका नागरिकले सहज तरिकाले नागरिकता लिन नसकेका हुन्।
गुर्जा पुगेको सरकारी टोलीले लाल पूर्जा मात्रै वितरण गरेन, नागरिकता प्रदान, नामसारी, अंशबण्डा र कित्ता काट पनि भयो। वर्षौंदेखि प्रतीक्षा गरेको सेवा गाउँमै पाउँदा गुर्जाले युद्ध जिते झैं अनुभूत गरेका छन्। गुर्जाका 15 जना महिलाले भोगचलन गर्दै आएको जमिन आफ्नो नाममा पारेका छन्। यसले गाउँका महिलामा उत्साह बढेको छ। अब पाउन बाँकीले पनि छिट्टै लाल पूर्जा पाउने आश गरेका छन्।
यहाँका स्थानीयहरू मृत्यु, आफ्नो बाजे पुर्खाहरूको मृत्यु भइसकेपछि नामसारी हुन नसकेको र सीमित व्यक्तिहरूमा लाल पूर्जा रहेको, त्यो लाल पूर्जाबाट एउटा लाल पूर्जाबाट 8-9वटा प्रक्रिया पुरा गरेर सबैलाई दिनुपर्ने, जस्तै श्रेष्ठ कायम गर्नुपर्ने, नामसारी गर्नुपर्ने, अंशबन्डा गर्नुपर्ने, अंशबन्डाबाट राजीनामा मार्फत अरूलाई दिनुपर्ने, यो मेन समस्या यहाँ यही देखियो होइन। र अधिकांश समस्याहरू यहाँ समाधान हुने जस्तो देखियो।
लाल पूर्जा नहुँदा गुर्जावासीले थुप्रै शास्तिको सामना गर्नु परेको थियो। लाल पूर्जा नभएकै कारण स्थानीय बीच पटक पटक जग्गाको विषयलाई लिएर विवाद हुन्थ्यो। आधिकारिक नक्साङ्कन नभएकाले विवाद सुल्झाउन कठिन हुन्थ्यो। जग्गा विवादकै कारण गाउँमा धेरैको आपसमा बोलचाल थिएन। आधिकारिक पूर्जा नहुँदा छिमेकी जिल्ला रुकुम र बागलुङसँगको सिमाना विवाद पनि बल्झिरहन्थ्यो। आफ्नो नाममा नहुँदा उनीहरूले अप्ठ्यारो पर्दा बैंक तथा सरकारीमा धितो राखेर गर्जो टार्न समेत पाएका थिएनन्। जग्गा बिक्री वितरण गर्न पाएका थिएनन्। अब भने ती समस्या समाधान हुने अपेक्षा गरेका छन् गुर्जावासीले।